ऊ पेटमा हुँदा पनि त्यो पहिला जेरी हेरेको थिएँ क्या, अनि आकाङ्क्षा नाम चाहिँ त्यही फिल्ममा थियो नि त, अनि मेरो छोरीको नाम पनि आकाङ्क्षा राखेको हो कि, एकदम राम्रो रुए पनि।
भतिजले चाहिँ योचोटि मन जितेछ है, अनमोल केसीले क्या।
मलाई जहाँसम्म लाग्छ अनमोलको नै अहिलेसम्म बेस्ट र अनमोलको अहिलेसम्मको फिल्ममा सबभन्दा बढी बिजनेस पनि सायद जेरीले गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो कि आजको अकुपेन्सी लगभग लगभग करोड क्लब पार गरिसकेका छ।
एकदमै भनौँ न यति खुसी छु, एकदमै हामीले यही दिनको लागि नै यत्रो मेहनत गरेको हो।
एकदम
प्रतिस्पर्धामा कोही छैनन् भन्ने लाग्छ तपाईँलाई?
100% जेरीले अनमोललाई अनमोलै बनाउँछ।
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
धेरै राम्रो छ। राम्रो राम्रो राम्रो, एकदम राम्रो, एकदम ठिक छ। Bye bye.
रातको 11:30 बजे नै यो सिभिल मलमा यत्रो मान्छे खचाखच छ। लास्टको आधा घन्टाले त दर्शकले यसरी बाँधिदिएको छ कि हरेक दर्शकहरू आँखा रसाइरहेका थिए होइन। अब फिल्म तिनवटा छ, उहाँहरूले पनि राम्रै बनाउनु भएको छ, तर यो आँधीले अलिकति बगाउन सक्छ कि जस्तो लाग्छ।
अझै एउटा सो त सिटी स्क्वेयरमा त 1 बजे त छुट्न बाँकी नै छ।
एकदमै राम्रो लाग्यो।
सोचेको भन्दा पनि राम्रो लाग्यो हामीलाई चाहिँ मुभी।
राति पनि फिल्म हेर्न आउनुको रिजन के छ? यति राति 11 बजे।
होइन, म त एडभर्टाइज मात्र हेरेको थिएँ, त्यति धेरै बिलिभ थाहा त थिएन, तर अहिले आउँदाखेरि त वाउ टाइपको क्या।
एकदम राम्रो, एकदम राम्रो,
राम्रो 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 छ,
एकदम बवाल छ मुभी।
के के मन पर्यो सर हजुरलाई स्पेसल?
अब त्यहाँको जो जेरीले देखाएको छ नि उसप्रतिको दया माया, त्यो चाहिँ एकदम बवाल लाग्यो जेरीको।
एकदम
राति 11 बजे छोरी लिएर फिल्म हेर्न आउनु भएको छ होइन, के कुराले जेरी अन टप हेर्न मन छ हजुरलाई?
अनमोल केसी चाहिँ अब पहिलादेखि फेभरेट होइन, उसको फिल्म चाहिँ कहिले छुटाएको थिएन क्या। अनि ऊ पेटमा हुँदा पनि त्यो पहिला जेरी हेरेको थिएँ क्या, अनि आकाङ्क्षा नाम चाहिँ त्यही फिल्ममा थियो नि त, अनि मेरो छोरीको नाम पनि आकाङ्क्षा राखेको हो कि हो। अनि त्यो भएर उसको फिल्म चाहिँ अहिलेसम्म छुटाएको छैन, अनि एकदम राम्रो रुए पनि। हस् हस्, thank you.
एकदम राम्रो राम्रो फिल्म, एकदम गुड। सबै सबै मन केमा मन पर्यो?
धेरै राम्रो लाग्यो,
राम्रो, एकदम
राम्रो लाग्यो,
राम्रो लाग्यो,
सबै मन पर्यो, सबै
एकदम राम्रो
राम्रो राम्रो लाग्यो, राम्रो छ होइन भाइ?
बब्बाल छ, एकदम बब्बाल बब्बाल,
मलाई सबै राम्रो, सबै सबै
एकदम बब्बाल,
राम्रो राम्रो छ,
राम्रो।
धेरै राम्रो। के मन पर्यो?
राम्रो छ मुभी, राम्रो छ।
तपाईँहरूलाई मुभी?
मलाई त प्रेमा मात्र मन पर्यो। दामी छ मुभी, दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? फिल्म कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
हेलो,
सबै राम्रो छ, सबै मन पर्यो।
एकदम दामी लाग्यो।
सुपर दामी छ एकदम। एक्टिङहरू होइन, कहानीहरू युनिक छ होइन, हाम्रो देशको बारेमा राम्रो देखाएको छ, हिरोहरू एक्टिङहरू राम्रो छ, यस न्यू कन्सेप्ट एकदम राम्रो छ।
कस्तो लाग्यो? तपाईँले अनमोलको फिल्म हेरिरहनु
म एकदम कुनै पनि बाउ छोराको मुभी कुनै छुट्दैन म।
अनि अहिले चाहिँ कस्तो मन पर्नु भएको जेरी अन टपमा चाहिँ?
अहिलेसम्मको बेस्ट एक्टिङ लाग्यो मलाई।
Best acting. Thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई दसटा मन परेको।
कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै थियो, ओभरअल ठिकै थियो। हजुर।
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
कस्तो लाग्यो?
बबाल छ, बबाल। दामी, सबैले हेर्नै पर्छ यो मुभी, एकदम राम्रो।
एकदम राम्रो लाग्यो। सर, कस्तो लाग्यो?
दामी लाग्यो, दामी।
के मन पर्यो सर?
सबै मन पर्यो।
एकदम राम्रो। कस्तो लाग्यो?
एकदम बबाल,
कमेडी, लभ स्टोरी सबै एकदम बबाल, सबै
एकदम बबाल।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, म्यासेज पनि राम्रो छ यसको, एकदमै राम्रो छ।
ओके, कस्तो लाग्यो सर?
राम्रो छ।
एकदम फिल्म एकदम खतरा छ। यो क्लाइम्बरहरूको लागि चाहिँ यो जुन आवश्यक कुराहरू छ नि, यो सबैभन्दा सन्देशमूलक छ, एकदम राम्रो छ। हस्, thank you.
कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो छ। के मन पर्यो?
It was very nice movie.
कस्तो लाग्यो?
एकदम बबाल।
कस्तो लाग्यो?
भतिजले चाहिँ योचोटि मन जितेछ है।
भतिजले?
अनमोल केसीले क्या।
तपाईँको भतिज हो?
अनि के त?
कस्तो लाग्यो तपाईँहरूलाई?
बबाल छ, बबाल।
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी, एकदम बबाल छ, बबाल।
कस्तो लाग्यो तपाईँहरूलाई?
स्टोरी दामी छ।
बबाल हो? कस्तो लाग्यो?
सुरुमा ठिक ठिकै थियो, अन्तिममा फिल्म जस्तै थियो।
फिल्म जस्तै रहेछ।
दामी।
के चाहिँ फिल्म जस्तै रहेछ?
दामी क्या, एक नम्बर।
कस्तो लाग्यो?
एकदम दामी, एकदम
कस्तो लाग्यो?
बबाल, एकदम आउट, सुपर डुपर।
कस्तो लाग्यो?
फिल्म एकदम बब्बाल दामी लाग्यो।
आउनु भाउजू, कस्तो लाग्यो फिल्म?
दामी लाग्यो।
के कुरा चाहिँ मन पर्यो? थोरै भन्नु न, यहाँ आउनु न भाउजू।
सबै राम्रो लाग्यो।
आमा, कस्तो लाग्यो फिल्म?
हजुर, राम्रो लाग्यो मलाई, एकदम ठिक।
हो?
धन्यवाद, धन्यवाद।
तपाईँ अनि यति राति 11 बजे नि फिल्म हेर्न आउनु भएको छ, किन हो?
एकदम राम्रो। हेऱ्यो हेऱ्यो, सबै सबै हेऱ्यो, सबै देख्नुभयो।
सबै हेर्नु, तपाईँलाई नि त्यो माउन्ट एभरेस्ट चढौँ चढौँ जस्तो लागेन?
बबाल छ, बबाल, दामी।
राम्रो राम्रो, एकदम राम्रो, एकदम राम्रो।
हो?
धन्यवाद, धन्यवाद। राम्रो लाग्यो, राम्रो। मलाई भर्खर आज आएको,
एकदम बेस्ट,
आज आएको कस्तो
आज
राम्रो छ, एकदम राम्रो।
हुँदो रहेछ त?
राम्रो राम्रो राम्रो, एकदम राम्रो, एकदम ठिक छ। बाई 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 बाई, धन्यवाद।
हस्, बाई बाई आमा। यति धेरै छ कि सबैभन्दा धेरै ठुलो हल, 500 भन्दा बढी अडियन्सहरू हुनुहुन्छ, जहाँ सबै हाउसफुल भएको थियो र अनमोल केसीलाई भेट्न।
ओके सोभित दाई, स्वागत छ सुरुमा तपाईँलाई।
धन्यवाद।
दाइ, अब हामी अहिले लगभग रातिको 11:30 बजे जेरी हेरेर तपाईँ निस्किनु भएको छ होइन?
जेरी हेरेर निक्ल्यो, अहिले 11:30 बजेको छ। खुसी लाग्यो, एउटा राम्रो चलचित्र बनेको रहेछ, अत्यन्त खुसी लागिरहेछ।
के कुरा मन पऱ्यो दाइ जेरीको विषयमा?
जेरीमा जस्तो अनमोलको काम अत्यन्त राम्रो छ, डाइरेक्टरले अत्यन्त राम्रो काम गर्नुभएको छ। यसै गरी हाम्रो जसिताजीले राम्रो काम गर्नुभएको छ, आँचलजीले एउटा नेपाली फिल्ममा नि यो लेभलको फिल्म बन्छ है भन्ने चाहिँ जेरीबाट देखिएको छ होइन। जस खुसी लाग्यो, एउटा राम्रो चलचित्र। अहिले भनौँ न रातको 11:30 बजे नि यो सिभिल मलमा यत्रो मान्छे खचाखच छ, यसले गर्दा खुसी लागिरहेछ, गजबै लाग्यो, गजबै बनाएर रहेछ फिल्म जेरी चाहिँ।
ओके, कलाकारहरूको काम कस्तो लाग्यो? अनमोलको त भइहाल्यो, जसिता, आँचल, भुवन दाई हुनुहुन्छ, केदार दाई हुनुहुन्छ।
सबैजना जस्तो केदारजीले अत्यन्त इन्टरटेनमेन्ट गराउनु भएको छ, भुवन दाईलाई धेरै पछि पर्दामा देखिन पायो, त्यो राम्रो छ। अनमोलले अति मेहनत गरेको छ, जसिताको कुरै नगरी एउटा भनौँ न एउटा सम्भावना बोकेको नायिका हो, आँचलले त आफूलाई प्रुभ गरिसकेको छ होइन। जस हरेक पक्षबाट जेरी चाहिँ एकचोटि हेर्न पर्ने चलचित्र हो जस्तो लाग्छ मलाई।
तपाईँले आज स्टाटस पनि लेख्नुभएको थियो होइन, भुवन दाईको कारणले म पहिलो सो हेर्छु भनेर।
हो, किनभने भुवन दाईलाई धेरै भएको थियो मैले पर्दामा देख्न नपाएको, भुवन दाईको कारणले गर्दा म पहिलोचोटि फिल्म हेर्न, पहिलो सो नै हेर्न त हेरिहाल्थेँ, तर भुवन दाईको कारणले अझ मजा लाग्यो, किनभने भुवन दाईलाई धेरै भएको थियो मैले पर्दामा देख्न नपाएको। भुवन दाईलाई देख्दा त एकदम खुसी लाग्यो, त्यही माथि अनमोलसँग।
दाइ, जस्तो भनौँ न, फिल्मको क्लाइमेक्समा जुन अब लास्टको आधी घन्टा 40 मिनट हिमालको दृश्य, सगरमाथाको दृश्यहरू जुन भिएफएक्स गरेर बनाइएको छ, त्यो पार्टलाई विशेष दर्शकहरूले रुचाएका छन् अझ होइन, त्यो पार्टलाई के भन्नुहुन्छ?
त्यही त लास्टको जुन पार्ट छ, लास्टको आधा घन्टा त डाइरेक्टरले अत्यन्त मेहनत गर्नुभएको छ, हाम्रो सहयोगीले यति मेहनत गर्नुभएको छ कि एउटा गजबको हेर्न लायकको चलचित्र बनाएको छ। त्यो आधा घन्टाले त हरेक चिज हुन त सुरु फर्स्ट सिनदेखि नै अत्यन्त राम्रो छ, लास्टको आधा घन्टाले त दर्शकले यसरी बाँधिदिएको छ कि हरेक दर्शकहरू आँखा रसाइरहेका थिए होइन। जस खुसी लाग्यो, एउटा राम्रो मेहनत गरेर राम्रो चलचित्र बनाउनु भएको छ।
धेरै दर्शकहरूले होइन अनमोलको अहिलेसम्मकै बेस्ट फिल्म भन्नुभएको छ, मान्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ अनमोलको नै अहिलेसम्म बेस्ट, र अनमोलको अहिलेसम्मको फिल्ममा सबभन्दा बढी बिजनेस पनि सायद जेरीले गर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ मलाई चाहिँ
जस्तो भनौँ न, अब अनमोलको बुकिङमा पनि यो चाहिँ अहिलेसम्मको बेस्ट हो यो बुकिङ वाइज पनि।
हो। किनभने आज पहिलो दिनै सब मलाई जहाँसम्म लाग्छ भयो, मलाई थाहा त छैन, तर 1 करोडभन्दा माथि यसको व्यापार हुनसक्छ पहिलो दिन होइन। त्यही माथि अब बिदाका बिदा नन स्टप 6वटा 7वटा बिदा छ, यसले गर्दा एउटा भनौँ न एउटा ठुलो बिजनेस चाहिँ अनमोलको जेरीले चाहिँ गर्छ,
यो वर्षको सबभन्दा बेस्ट ओपनिङ नै अब जेरी हुने हो त यो।
सायद हुनसक्छ यो वर्षको। हुन त उनको स्वेटर पनि अत्यन्त राम्रो थियो होइन, सायद जेरीले पनि अत्यन्त राम्रो गर्छ, सायद उनको स्वेटरलाई पनि उछिन्न सक्ला कि जस्तो लाग्छ। उनको स्वेटर पनि आफैमा गजब फिल्म थियो भने जेरीले अझ माथि ल्याउँछ। सकभर यो सालको सबभन्दा ठुलो बिजनेस चाहिँ जेरी हुन्छ कि जस्तो लाग्छ मलाई जेरी फिल्म हेरेपछि चाहिँ।
जस्तो दसैँका फिल्म तिनवटा आए होइन, सोचे जस्तो व्यापार भएन, त्यसमा चाहिँ के छ तपाईँको धारणा चाहिँ?
मेरो यही छ कि दसैँमा जतिवटा फिल्महरू आए एउटा नेपाली दर्शकलाई चलचित्रकर्मीले ए के हो कि भन्ने एउटा प्रश्न चिन्ह थियो, तर जेरीले त्यो मेटाइदिएको छ होइन, एउटा दर्शकहरू आउनुहुन्छ भनेर भनेपछि अब नेपाली फिल्मको एउटा बाटो चाहिँ एउटा राम्रो हुने बाटो चाहिँ खुलेको छ।
दसैँको फिल्मले सोचे जस्तो व्यापार नगर्नुमा चाहिँ के को कारण लाग्छ तपाईँलाई?
अब समय परिस्थिति देशको स्थिति जस्तो लाग्छ, सबले मेहनत गरेर राम्रो फिल्म बनाउनु भएको थियो, समय स्थिति परिस्थितिले गर्दा अलिकति बिग्रेको थियो, तर अब माहौल राम्रो बनाएको छ, जेरीले त्यो ढोका खोलिदिएको छ।
जस्तो अनमोलको अब भनौँ न, जस्तो नयाँ नयाँ हिरोहरू आएका छन् होइन, तर पनि अब अनमोल अनमोल नै हुने हुन् कि भन्ने पनि देखियो कि आजको बिजनेसमा।
100% जेरीले अनमोललाई अनमोललाई बनाउँछ र अनमोलले जसरी मेहनत गरेको छ हरेकको मनमा बस्न चाहिँ अनमोल सफल भएको छ, खुसी लागेको छ। जेरीले गर्दा अझ अनमोलको अझ राम्रो भनौँ न स्टारडम देखेको छ, खुसी लागिरहेको छ मलाई।
अनमोलको प्रतिस्पर्धामा कोही छैनन् भन्ने लाग्छ तपाईँलाई?
अब त्यो भन्न सकिन्न, तर उनले आफूले एउटा प्रुफ चाहिँ अनमोलले गर्दै आएछ, एउटा म पनि राम्रो गर्न सक्छु भनेर प्रुफ चाहिँ गरिदिएको छ उसले।
ओके, लास्टमा जस्तो अब तिहार आउँदैछ होइन, अब तिहारमा पनि फिल्महरू टन्न छ, यो फिल्मको यो आँधी आयो भने के होला त? तिन तिनवटा फिल्म आउँदैछ।
अब फिल्म तिनवटा छ, उहाँहरूले राम्रै बनाउनु भएको छ, तर यो आँधीले अलिकति बगाउन सक्छ कि जस्तो लाग्छ, तर पनि केही छैन, अब सबको आफ्नो कर्मको कुरा हो होइन, तर जेरीको आँधी चाहिँ एउटा ठुलो आएको छ, यसलाई थाम्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
दाइको पनि फिल्म अब आउँदैछ पिआर, के भन्छ अस्ट्रेलियामा त तपाईँले धेरै सोहरू गर्नुभयो, राम्रो भयो, नेपालमा पनि अब चल्दैछ होइन,
अब नेपालमा तयार छ, अस्ट्रेलिया चाहिँ मैले पिआर भन्ने फिल्म चाहिँ सबैतिर देखाएँ, अब नेपालमा हामी चाँडै नै रिलिज गर्दैछौँ, अब 1-2 दिनमा यसको डेट पनि घोषणा भइहाल्छ, यही वर्ष होइन, 2-3 महिना, 2 महिनाभित्रमा आउँछ।
यही वर्ष नै आउँछ होइन दाइ? ओके, हस् दाइ, के भन्नुहुन्छ अन्तिममा जेरी हेर्नु दर्शक?
अन्तमा यही भन्न चाहन्छु, जेरी हेर्ने सम्पूर्ण दर्शकलाई र जतिले हेर्नु भएको छैन, एउटा राम्रो चलचित्र बनेको छ, एउटा स्तरीय चलचित्र बनेको छ, सबैजना हेर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
अहिले ठ्याक्कै 12 बजेको छ र हामी अहिले सिभिल मलमा छौँ र आज 12 बजे हाम्रो सुयोग गुरुङ डिरेक्टर को जन्मदिन परेको हुँदा हामी पहिले बर्थडे सेलिब्रेसन। अनमोलजी, के शुभकामना दिन चाहनुहुन्छ आफ्नो डिरेक्टर साहबलाई?
हजुर, एकदमै दाइसँग अझ अझ धेरै फिल्म गर्न पाऊँ होइन। दाजुभाइको यो जुन ट्युनिङ छ होइन, अब दुईवटा फिल्म भइसकेको छ, अझ एउटा hat-trick. I wish for a hat-trick for both of us.
Oh wow.
Definitely.
Pemaji, के बर्थडे शुभकामना के दिन चाहनुहुन्छ?
Yes. मेरो दाइलाई good health and lots of success दिने विस गर्छु।
Thank you. Thank you so much.
मामाश्री के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सुस्वास्थ्य एवं दीर्घायुको कामना र चलचित्र जेरी अन टपको सफलताको शुभकामना।
तपाईँलाई लाग्दैन यति धेरै अब त चलचित्र सफल भइसक्यो अलरेडी?
थप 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 सफलताको शुभकामना।
त्यसकै।
अनमोलजी, जस्तो आज हामी मध्यरातमा छौँ र तपाईँले 500 भन्दा बढी यो सिभिल मल सबभन्दा ठुलो हलमा आज अडियन्ससँग सँगै बसेर, मलाई लाग्छ तपाईँको लाइफमै पहिलोचोटि होला यसरी तपाईँले फिल्म हेर्नुभएको, आफ्नै फिल्म डे फर्स्ट, कस्तो भाइब्स पाउनुभयो, अडियन्सको रियाक्सन के थियो ओभरअलली?
एकदमै मलाई चाहिँ आज सबै अडियन्स माझमा बसेर सबैजनाको प्रतिक्रिया लिन मन थियो र भनौँ न आफूले एक्लै हेर्नु र अडियन्ससँग हेर्दाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो होइन। उहाँहरूलाई पनि थाहा थिएन म उहाँहरूको माझमै बसिरहेको थिएँ, तर त्यहाँ उहाँहरू सबैजनाको माझमा बसेर उहाँहरूले चेयरिङ गर्नुभएको, उहाँहरूले त्यो उहाँहरूको इमोसन्सको जुन अप्स एन्ड डाउन्स हेर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो।
जस्तो बिहानदेखि आज पहिलो दिनको पहिलो सोबाट आज अन्तिम सोमा हामी सकिँदै गर्दाखेरि अहिले 12 बजिसकेको छ। यो बेलासम्म पनि देशभरका सम्पूर्ण हलमा हाउसफुल छ।
आज पहिले त हिजो विगतको फिल्महरूलाई फर्केर हेर्दा र आजको दिनमा जेरी अन टपको पहिलो दिनको बिजनेसलाई तपाईँले कसरी लिनुभएको छ अडियन्सको अकुपेन्सी?
एकदमै अहिले रातिको 12 बजिसकेको छ होइन, यति रातिको सोमा पनि सबै ठाउँमा हाउसफुल छ। अझै एउटा सो त सिटी स्क्वेयरमा त 1 बजे त छुट्न बाँकी नै छ।
सिटी स्क्वायरमा
Let's see, प्रयास गर्छु म त्यहाँ आउनलाई, तर अलिकति हेल्थको कारणले सायद म अब चाहिँ विश्राम लिन्छु होला। मोस्ट प्रोबब्ली अब भोलि चाहिँ सबैजनासँग फेरि हल भिजिटमा लाग्नेछु।
हाम्रो डिस्ट्रिब्युटरले भनिसक्नु भएको थियो कि आजको अकुपेन्सी लगभग लगभग करोड क्लब पार गरिसकेका छ। अनमोलजी, तपाईँलाई के लाग्छ?
एकदमै भनौँ न यति खुसी छु, एकदमै हामीले यही दिनको लागि नै यत्रो मेहनत गरेको हो होइन। आज त बिदा पनि थिएन, आज न हलिडे थियो, अब भोलिबाट त झन् हलिडे, हाम्रो महान चाड दीपावली सुरु हुँदैछ, अझ हामीसँग 6-7 दिन बिदा छ। सो यो चाडपर्वमा चाहिँ जेरीमय मनाऊ र हाम्रो तिहारलाई पनि एकदमै the festival of lights मनाऊ।
अझ बिदा भयो भोलिको दिनमा त त्यसो भए के गर्ला त जेरी अन टपले? भोलि त बिदा छ, भोलिदेखि त
एकदमै एक्सपेक्टिङ योभन्दा पनि अझ हामीले ठुलो एक्सपेक्ट गरिरहेको छौँ सबैजना टिमले, जस्तो बुकिङ्सहरू गइरहेको छ, सबै सोजहरू लगभग हाउसफुल भइसकेको छ। आजभन्दा अझ बेटर जान पर्ने हो भोलि।
अब तपाईँ अरूको सिनेमा पनि हेर्नुहुन्छ अनमोलजी होइन, आफै गएर अडियन्सहरूसँग बसेर नै। आज तपाईँ आफ्नो सिनेमा पनि अडियन्ससँग बसेर हेर्दाखेरि चाहिँ के भिन्नता, कस्तो कस्तो क्राउड, कस्तो भिन्नता पाउनुभयो अरूको फिल्म र आफ्नो फिल्ममा?
एकदम एकदम भनौँ न एकदमै इन्टरटेन गरिराख्नु भएको थियो। हामीले नसोचेको ठाउँमा पनि उहाँहरूले रमाइलो लिइराख्नु भएको थियो होइन, हाँसिराख्नु भएको थियो, इन्जोय गरिराख्नु भएको थियो। सो म चाहिँ मेरो एन्टायर टिमलाई चाहिँ एउटा जेरी जस्तो फिल्म, एउटा नेपाली सिनेमा एउटा बनाइदिनु भयो र दर्शक माझ लिएर आइदिनु भयो। म एन्टायर टिम, हाम्रो बर्थडे बोय होइन, सबैजनालाई होइन thank you so much भन्न चाहन्छु।
तपाईँ मैसँग बसेर हेरिराख्नु भएको थियो होइन, पब्लिक हाँसिराख्नु भएको थियो, यो डाइलगमा चाहिँ हाँस्दैन होला भन्ने सोचिरहेको हुनुहुन्थ्यो होला, तर पब्लिक हाँसिराख्नु भएको थियो, कुन चाहिँ थियो होला त्यो?
त्यसरी छुट्याएर चाहिँ नभनौँ होइन, तैपनि हरेक हलमा दर्शक फरक फरक हुनुहुन्छ नि त, कतै हाँस्नु होला, कतै नहाँस्नु होला, कतै कम हाँस्नु होला होइन, कतै चाहिँ अब यसमा चाहिँ ठिकै हाँस्नुहुन्छ भने त बेसरी हाँसिदिनुहुन्छ होला होइन। त्यो सिचुएसनमा चाहिँ भर पर्छ, धेरै कुरा भर पर्छ नि त त्यसमा, हाँस्ने र नहाँस्ने भन्ने कुरा।
जस्तो तपाईँ पर्दामा देखिँदै गर्दा धेरै मान्छेको एक्सपेक्टेसन भनेको जस्तो हाँस्य कलाकार भन्ने चिनिने राख्दाखेरि सबैजनाले हाँसोकै तड्का निस्किनलाई भन्ने हो र जेरी अन टपमा तपाईँको प्रेजेन्सले कहीँ कतै दर्शकलाई तपाईँको जुन डाइलगहरू त कम्बिनेसन छ, दर्शकलाई कहीँ कतै रुवाउनलाई पनि तपाईँको डाइलगले मद्दत गरेको छ। यो हाँसो र के अरे रोदनको मिश्रण के हुनेछ, कसो के पाउनुभयो?
यसमा सिचुएसन अनुसार छ। यसमा अब आज निर्देशकज्यूको जन्मदिन पनि छ। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि तपाईँलाई चाहिँ हँसाउनेको रूपमा मात्रै नभएर चाहिँ यसमा चाहिँ एकजना पात्र, सँगै यात्रा गर्ने पात्रको रूपमा चाहिँ कतै रुवाउनु पनि पर्ला, कतै हँसाउनु पनि पर्ला, एउटा जिम्मेवार सदस्यका रूपमा चाहिँ लिएर जान्छौँ भन्नुभएको थियो। त्यही अनुसार नै लिएर जानुभएको थियो डाइरेक्टर साहबले यसमा।
Thank you.
Okay, thank you so much. र अझ माया सफलता मिलोस्, पहिलो दिनमै यति धेरै माया पाइसकेको छ जेरी अन टपले, शुभकामना छ। Thank you so much.
Thank you.
Thank you very much. दीपावलीको शुभकामना।
Thank you so much तपाईँहरूलाई पनि।
Thank you.
Thank you for being with us.